यसलाई अब कसरी फोर्ने हो?
कति सानो भाँडा,
इलामबाट के आउँछ
छुर्पी, चाया साया।
साथीहरू? कुकर पनि ल्याएँ, पसिना आइसक्यो आमा। मटन खाएका मटन।
कति सानो कुकर बोकी।
Guys, welcome back to my channel है। सबैजना सन्चै हुनुहुन्छ? सबैलाई मेरो तर्फबाट दर्शन नमस्ते है। आज चाहिँ मैले मटन बनाउन लागेको छु होइन, मटन खानुपर्ने हुन्छ। सो मटन चाहिँ धेरै आइस भएको रहेछ, रातभरि फ्रिजमा राखेको होइन, पुरा आइस भएछ कि ढुङ्गा जस्तो साह्रो कि। अब त्यसलाई कसरी फुटाउने हो, कसरी खाने हो होइन, त्यही हो। हेर्नुहोस् त यहाँ पुरै है आइस भएको छ पुरै। के गर्ने यस्तो छ हालत यार, यस्तो पुरै ढिक्कै। के हो यस्तो यार, पुरै ढिक्क भएछ त यार, यो त के हो यो त आमामा ढुङ्गा जस्तै भएछ। यसलाई अब कसरी फोर्ने हो त्यो चाहिँ यस्तो आइडिया गर्नुपर्छ साथीहरू, कसरी फोर्ने हो तपाईँहरूले चाहिँ यसो कमेन्टमा भन्नु होला है।
मैले चाहिँ यो
निकालेर चाहिँ मैले यसमा हाल्नुपर्ने हुन्छ, यो पुरै ढिक्का भएछ होइन। यसमा चाहिँ हल्का पानी हालेर एकछिन चाहिँ वेट गर्नुपर्ने हुन्छ ल। त्यसरी पानी हाल्नुपर्छ एकछिन होइन। यो चाहिँ पुरा आइस भएछ, दिनभरि रातभरि राखेको के पुरा आइस भएछ। के हो यस्तो? के अरे मैले पानी राखेर चाहिँ पुरा होइन यो पग्लिसक्यो। अब यसलाई चाहिँ थोरै थोरै होइन त्यो चाहिँ छुट्याउनु पऱ्यो। अनि आधी चाहिँ आज खानु पऱ्यो, आधी चाहिँ भोलि खानु पऱ्यो है साथीहरू। दसैँ आयो, खाउला पिउला कहाँ पाउला। तिम्रो के खाना आइसक्यो? ऊ चाहिँ हाम्रो साथी है, ऊ पनि नेपालबाटै हो। कहाँ घर भन्दैछु? पर्वत। उहाँ पनि अब लगभग कति भयो आएको यो कम्पनीमा? 4-5 वर्ष भयो, 4-5 वर्ष भयो। उहाँको चाहिँ नाइट ड्युटी हो, उहाँले भाँडा मार्दै हुनुहुन्छ होइन। अहिले हामी पनि। साथीहरू कुकर पनि ल्याएँ मैले, यत्रो कुकर छ है। त्यो चाहिँ मटन बनाउनु लाग्यो। यो चाहिँ लगभग 6-7 लिटरको होला कुकर। यसरी पोल्नुपर्छ त पुरा गद्दा पोके जस्तो। रामायणमा के अरे महाभारतमा, महाभारती रामायण हो, रामायणमा त्यो हाम्रो हनुमानजीले बोक्नुहुन्छ नि गद्दा, त्यसरी बोक्नुपर्छ गद्दा पोके जस्तो। ए यस्तो खतरा खतरा ल यहाँ त। के छ दाइ? यहाँ आएर गद्दा बोके, यहाँ मैले गद्दा बोके अरे यहाँ गद्दा हो। हाम्रो साथी हो, इलामको साथी हो, इलामको डन हो, इलामको डन हो।
कति कति सानो कुकर बोकी हेर्नुहोस् ल।
यस्तो छ ल साथीहरू, यसमा चाहिँ मासु बनाउनुपर्छ यस्तो।
कति सानो हो, कति सानो भाँडा ल।
खाना खायो? भाँडा त हामी त भाँडा खतरा मार्छौँ नि फेरि है यस्तो। ए ल के भन्नु छ अरू
ए
साथीहरूलाई? के यस्तो के गरिदियो भनौँ न।
पुरा सब्सक्राइब चाहिँ यताउता गर्नु होइन, लाइकहरू सेयरहरू सबै गर्नुहोस् ल प्लिज।
मेरो बेस्ट फ्रेन्ड हो है इलामको।
ए ल बेस बेस
कहिलेकाहीँ मलाई चाहिँ त्यो चियापत्तीहरू चाहियो भने होइन, इलामबाट के आउँछ?
सबै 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 छुर्पी चाया साया घिउ सिउ सबै आउँछ ल।
इलामबाट के आउँछ?
Please subscribe my brother channel.
इलामको
Okay
मलाई तिमी घर जाँदाखेरि त्यो छुर्पी र चियापत्ती ल्याइदियो है।
सब ल्याइदिन्छु ल।
उसले मलाई लास्ट टाइम पनि छुर्पी अनि चियापत्ती इलामको के घिउ दामी दामी पाउँछ के, उसले ल्याइदिन्छ।
अनि घिउ पनि हो क्या, दामी पाउँछ ल।
साथीहरू मैले चाहिँ अदुवा लसुन प्याजहरू सबै काटिसकेँ होइन, काटेर चाहिँ रेडी गरेर राखेको अवस्था। यहाँ चाहिँ यस्तै अदुवा लसुन प्याज खोर्सानी सोर्सानी गोलबेडा सोलबेडा होइन काट्न लागेको चाहिँ रेडी गर्न लागेको छु। अब चाहिँ म आफूले यहाँ रोटी मलाई साथीले रोटी पनि दियो होइन, मेरो साथी हो उहाँ चाहिँ। साथीले मलाई रोटी दियो होइन, म भ्लग गरेर आउँ। साथीले मलाई रोटी दियो, म रोटी खाने हो होइन। कलाएर मटन बनाउँदैछु, रोटी मटन ढ्याक्क खाने हो है ल। ए अदुवा छ होइन, अनि लसुन छ, लसुन पनि काट्नुपर्ने हुन्छ। यसमा पनि लास्ट यही काँचो रहेछ त, काँचो ल्याएको यो छिटो बिग्रिँदैन भनेर के हामी काँचो काँचो ल्याउँछौँ, अनि 4-5 दिन राखे पनि बिग्रिँदैन नि त गोलभेडा, त्यही भएर हामीले यो ल्याएको। खास यो चाहिँ अलिक काँचै रहेछ। खास त यो अदुवालाई मिक्सरमा पिन्यो भने चाहिँ मिठो राम्रो हुन्थ्यो। अब मिक्सर छन् त छ, कता कता हो खोज्नै गाह्रो के साथीहरू। ल साथीहरू यो चाहिँ सबै रेडी भइसक्यो होइन, अदुवा लसुनहरू सबै भइसक्यो। अब यहाँ अब मैले मटन फ्राई गर्नुपर्ने हुन्छ, अदुवा लसुन फ्राई गर्नुपर्ने हुन्छ है। त्यो साथीले मलाई रोटी दिएको, रोटी खान्छु। कस्तो चाहिँ यो चाहिँ कस्तो भने आटाको रोटी हो है, प्योर रोटी हो चाहिँ, दामी छ। यो चाहिँ हल्का तरकारी साथी यो मटन पनि पुरै अहिले आइस थियो होइन, अहिले पुरै पग्लिसक्यो, तर ठुल्ठुलो पिस छ होइन। यसलाई खाने पो कसरी हो, मुख सानो छ, मासु ठुलो छ, के गर्ने यस्तो गाह्रो छ साथीहरू। साथीहरू यो चाहिँ मेथी हो है, मेथीलाई थोरै हाल्नु पड्काउनु पर्ने हुन्छ। त्यसपछि यो गरम मसला हो, हल्का धुनुपर्छ पहिला। त्यसपछिबाट आएर यो हाल्नुपर्ने फेरि। साथीहरू चलाउनु पर्छ यसरी मजाले। अन्त मलाई त्यति बनाउन आउँदैन, अब यस्तो हल्का फुल्का बनाएर खानुपर्ने हुन्छ। के गर्नु विदेशमा अब अरूले बनाएर दिँदैन, अब आफै खानुपर्छ, त्यही हो साथीहरू। त्यसपछि हामीले यो प्याज पनि हाल्नुपर्ने हुन्छ। ए मजाले भुटेर। फाइनली साथीहरू मटन फ्राई गर्ने टाइम आयो है। यस्तो छ, यस्तो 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 छ है मटन। फाइनली यो चाहिँ फ्राई भइसक्यो है, रातो भइसक्यो। अब मैले मटन हाल्नुपर्ने हुन्छ। टक टक टक्क लगाएर। तुम भी मटन खाएगा? मटन खाएगा? मटन क्या है तू? दो दो भी ले आया देखो। गोलबडाको टाइम पनि आयो साथीहरू। मटन गरम गरम मटन च्वाटा लाएर भ्वाटा लाएर चमचम खाऊ साथीहरू। मिठो होला जस्तो छ मटन त, पसिना आइसक्यो यार। आमा मटन पकाउँदा पकाउँदा यार है चलाउनै गाह्रो यार। कत्रो छ त कुकर पनि यार, ठुलो छ नि। तपाईँहरूले क्यामेरामा हेर्दा कुकर सानो देख्नु भएको, तर ठुलो कुकर छ है। I put water some in the cooker, okay, like this my mutton. मैले पकाएको मटन कस्तो हुन्छ होला, झोल हालिसकेँ मैले है। अब यसलाई एकछिन सिटी लाउनु पर्छ। जय श्री रामजी की। यस्तो ठुलो कुकर छ है फेरि, ए दिन्छ फेरि मान्छे। लाउने पो कसरी कुकर लायो? अरे बिरालो तू अभी भी इधर ही है बिरालो, तेरे को मासु खाना है। सिटी पनि लाग्यो, सिटी लाग्यो। ए मटन पाक्यो है, दामी भयो ल, सही पाकेछ मटन। अब झ्याप्पा खानुपर्छ, त्यही हो। धनियाँ चाहिँ मैले किचनमा हालिनँ, यहीँ रुममा हाल्छु भनेर ल्याएको थिएँ होइन। त्यही हो है। यहाँ साथी सुतिरहेको छ, डिस्टर्ब हुन्छ, त्यही भएर। उसको चाहिँ नाइट ड्युटी छ नि त, नाइट ड्युटी गरेर खाना खाएर सुतेको। हाम्रो चाहिँ डे ड्युटी हो नि त। चलाउनु हुन्छ हल्का चाहिँ, धेरै नै यति मात्र खान्छु है म, थोरै टेस्ट मात्र गर्नु लागि। खानुको लागि रेडी भइसक्यो है। दामी छ, दामी, एकदम बबाल भएको छ, बबाल। र साथीहरू भिडियो कस्तो लाग्छ होला होइन, लाइक कमेन्ट सब्सक्राइब सेयर गर्नु होला है। मेरो नाम चाहिँ विमल हो, म चाहिँ दुबईबाट हो होइन। कसैले मलाई चिन्नुहुन्न भने चाहिँ है, त्यही हो।